अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
हिजो फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारी पूर्व राजा ज्ञानेन्द्रले आम नेपाली जनताहरूलाई शुभकामना दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्रले शुभकामना दिने क्रममा उहाँले देशप्रति पनि निकै ठूलो आपत्ति जनाउनु भएको छ। राजा ज्ञानेन्द्रले आफ्नो शुभकामना मन्तव्यसँगै अब आउने दिनहरूमा हाम्रो देश नेपाललाई हामीले के गर्दा ठिक हुन्छ र नेपालको उन्नतिको लागि हामीबाट नेपाली जनताले के चाहनुहुन्छ त्यो हामी गर्न तयार छौँ भन्दै राजा ज्ञानेन्द्रले आम नेपाली जनतालाई आश्वासन देखाउँदै उहाँले नेपाली जनताको साथ माग्नु भएको छ।
नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ।
यही बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि नेपाललाई $20 मिलियन सहयोग गर्दै आएको पैसा फ्लड भएको भन्दै उनले बताएका छन् र अब आउने दिनहरूमा नेपाललाई कुनै पनि सहयोग नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले नै नेपाललाई यस्तो भनेपछि अब नेपाललाई योभन्दा ठुलो लाजशरम अरू के हुन बाँकी छ त? अब हाम्रा देशका ठुलाठाला नेता भनाउँदाहरू कसरी हिँड्लान् त? कसरी मुख देखाउलान् त अमेरिकासँग? अब हाम्रा देशका यी ठुलाठाला नेता भनाउँदा, राष्ट्रपति प्रधानमन्त्री भनाउँदा यी चोरफटाहरूले मुख छोपेर हिँड्न बाहेक अरू के विकल्प रह्यो र यिनीहरूको?